नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। चैत 13 गते गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकार रफ्तारमा देखिन्छ। तीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको सम्पत्ति छानबिन प्रक्रिया अघि बढी नै सकेको छ। जेनजी आन्दोलनको अनुसन्धान गर्न बनेको आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। 2048 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने आयोग पनि बन्दैछ। शासकीय सुधारको लक्ष्य राख्दै सरकारले 100वटा कार्ययोजना सार्वजनिक गरेको छ। यो अवस्थामा नेकपा एमाले आयोगको प्रतिवेदन र अध्यक्ष केपी शर्मा ओलीमाथिको पक्राउलाई राजनीतिक र कानुनी रूपमा प्रतिवाद गरिरहेको छ। कानुनका आँखामा बालेन्द्र शाहको सरकार हिँड्न खोजेको बाटो कस्तो देखिन्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व महान्यायाधिवक्ता रमेश बडाललाई। वरिष्ठ अधिवक्ता रमेश बडाल ओली सरकारमै महान्यायाधिवक्ता बन्नुभएको थियो। रमेश सर, स्वागत छ आरम्भमा।
हस्, धन्यवाद।
यो ओलीको गिरफ्तारीलाई दुई थरीका कानुन व्यवसायीहरूले फरक फरक व्याख्या गरिरहेका छन्। एक थरीले गैर कानुनी भनेका छन्, अर्को थरीले कानुनी। खास यो न्याय सम्पादनमा त एउटै र एकै हुनुपर्ने होइन र?
सबभन्दा पहिला त तपाईँले जुन गिरफ्तारीको प्रसङ्ग जोड्नु भएको छ, गिरफ्तारी चाहिँ कानुन सम्मत हो कि होइन भनेर भन्ने प्रश्नमा प्रवेश गर्नुभन्दा अगाडि त्यो गिरफ्तारी चाहिँ कसरी भयो भन्ने बुझ्न आवश्यक पर्छ। गिरफ्तारीको पछाडिपट्टिको कारण भनेको नयाँ सरकार गठन भयो बालेन्द्र शाहजीको नेतृत्वमा। त्यो सरकारको बैठकले गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदन त्यसलाई कार्यान्वयन गर्ने भन्यो।
कार्यान्वयन गर्ने भन्यो।
कार्यान्वयन गर्दाखेरि दुई भागमा बाँडेको हामी देख्छौँ। पहिलो भाग भनेको चाहिँ यसमा सुरक्षा निकायको सम्बन्धमा चाहिँ थप अनुसन्धान र छानबिन गर्ने, त्यसको लागि नयाँ छानबिन संयन्त्र गठन गर्ने भन्ने एउटा निर्णय गर्यो र त्यसभन्दा बाहेक अरूको हकमा चाहिँ तत्काल कार्यान्वयन गर्ने भनेर भन्यो। त्यो निर्णय कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट चाहिँ गृह मन्त्रालयमा पत्राचार भएको हामीले देख्छौँ। गृह मन्त्रालयमा पत्राचार भएपछि चाहिँ गृहमन्त्रीजीको चाहिँ अर्को आदेश भएको छ। त्यसमा त्यो गृहमन्त्रीजीको आदेशमा चाहिँ के छ भनेदेखि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा चाहिँ तत्काल कार्यान्वयन गर्ने भनेर भन्ने दोस्रो भयो। तपाईँले दुई भागमा बाँड्नुहोस्। पहिला सुरक्षा निकाय र चाहिँ अरू व्यक्तिहरूको हकमा भनेर भन्ने छुट्याइयो। अर्थात् जसले हतियार चलायो उनीहरूको हकमा चाहिँ अहिले हामी केही पनि गर्दैनौँ, जसले हतियार बोकेन उनीहरूको हकमा चाहिँ हामी कार्यान्वयनमा जान्छौँ भनेर भन्यो।
पोलिटिकल पर्सनमा केन्द्रित भयो,
अब होइन, त्यसमा पनि हतियार नबोक्नेमा पोलिटिकल पर्सन भन्ने मात्रै छैन। क्याबिनेटको डिसिजनमा पोलिटिकल पर्सन र नन पोलिटिकल पर्सन दुवै, तर हतियार नबोक्नेहरू सुरक्षा निकायभन्दा बाहिरका व्यक्तिहरू भनेर भन्ने छुट्याइयो। त्यो छुट्याइसके पछाडि हतियार नबोक्नेहरूमा पनि गृह मन्त्रालयले पोलिटिकल पर्सन र गैर पोलिटिकल पर्सनको बिचमा छुट्याएर पोलिटिकल पर्सनहरूको हकमा मात्रै यसलाई कार्यान्वयनमा लिएर जाने भनेर कार्यान्वयनमा लिएर गइयो। त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि उहाँहरू हामीले किन यसलाई चाहिँ यो प्रतिवेदनको विषयमा म अहिले एकछिनमा आउँछु। प्रतिवेदन आफैमा बेठिक छ, प्रतिवेदनको तयारीकै सन्दर्भदेखि नै यो बेठिक भइरहेको छ भनेर भन्ने कुरा म अहिले पछाडि आउँला। तर उहाँहरूले यो प्रतिवेदन ठिक हो भनेर यदि भन्ने हो भनेदेखि, प्रतिवेदनको समग्र कार्यान्वयनमा जाने भनेर भन्ने हो भनेदेखि यसरी ब्रेकडाउन गर्नुपर्ने अवस्था हुँदैन थियो। त्यही भएको हुनाले नै यो चाहिँ राजनीतिक रूपमा अभिप्रेरित छ है, राजनीतिक रूपमा प्रेरित भएर नै उहाँहरूले यो काम गरिराख्नु भएको छ भनेर भन्ने कुरो हामीले पहिला यो बुझ्न आवश्यक पर्छ। यसैले पहिला म तपाईँलाई एउटा घटना सम्झाउन चाहन्छु। जतिखेर लोकमान सिंह कार्कीजी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्थ्यो, आयुक्त हुनुहुन्थ्यो, प्रमुख आयुक्त हुनुहुन्थ्यो र त्यतिखेर थुप्रै व्यक्तिहरूलाई गिरफ्तार गरिएको थियो।
आयुक्त हुनुहुन्थ्यो।
हाम्रो वरिष्ठ पत्रकार कनकमणि दीक्षितजीलाई पनि पक्राउ गरिएको थियो र पक्राउ गर्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको निर्देशनको आधारमा तलका निकायले पक्राउ गरेका थिए। त्यसले गर्दा सर्वोच्च अदालतले के भन्यो त्यो मुद्दामा भनेदेखि यसरी निर्देशित रूपमा गरिएको चाहिँ जुन अनुसन्धान छ यो स्वतन्त्र अनुसन्धान मान्न मिल्दैन, स्वतन्त्र रूपमा यो गिरफ्तारी भएको हो भनेर भन्ने मान्न मिल्दैन, त्यस कारणले यो गैर कानुनी हो भनेर हाम्रो सर्वोच्च अदालतले बोल्यो। अब म यही कुरो यहाँ जोड्न चाहन्छु के यो स्वतन्त्र रूपमा चाहिँ जाहेरी परेर त्यसको आधारमा गिरफ्तारी भएको हो रहेछ र? होइन नि। यसको गिरफ्तारीको पछाडि क्याबिनेटको डिसिजन रहेछ। क्याबिनेटको डिसिजनभन्दा पछाडि पनि यसलाई यो कार्यान्वयन सँगै जाने, यसलाई अभियोग पत्रको यो यसलाई जाहेरीको रूपमा लिनुपर्छ भनेर मान्ने हो भनेदेखि त सबैको हकमा त्यसलाई जाहेरीको रूपमा लिनु पर्थ्यो। केही व्यक्तिको हकमा यसलाई जाहेरी मान्ने, केहीको हकमा नमान्ने भनेर भन्ने कुरो हुँदैन। त्यसैले गर्दाखेरि यो चाहिँ यो जुन जाहेरी मान्नुपर्छ, केही कानुन व्यवसायीहरूले यसमा तर्क गरिराख्नु भएको छ यो जाहेरी हो भनेर भन्ने हो भनेदेखि त जाहेरी त सबैको हकमा हो नि।
त्यो अरूको पनि त बिस्तारै क्रमबद्ध रूपमा सबैको होला नि त।
जाहेरी परेका क्याबिनेटको डिसिजनले त्यो भन्यो र? क्याबिनेटको डिसिजनले त त्यो भनेन नि। क्याबिनेटको डिसिजनले त यसमा के गर्ने, छानबिन गर्छु भन्यो। अनि गृहमन्त्रीजीको निर्देशनले के भन्यो भन्दाखेरि चाहिँ दुईजनाको हकमा पिन पोइन्ट गरेर गर्छु भनेर भन्यो। भनिसके पछाडि यो चाहिँ स्वतन्त्र रूपमा भएको होइन। शपथ ग्रहण खानासाथ उहाँहरूले रातारात जुन दौडधुप गर्नुभएको छ, गृहमन्त्रीजी स्वयं चाहिँ प्रहरी प्रधान कार्यालयमा पुग्नुभएको भनेर भन्ने कुरो सञ्चार माध्यमहरूमा आएको छ, हो कि होइन यो तपाईँहरूलाई नै बढी जानकारी छ। हामीले बुझ्या, हामीले जुन सञ्चार माध्यमहरूबाट हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँले स्वतन्त्र रूपमा अनुसन्धान गर्ने निकायलाई स्वतन्त्रतापूर्वक छोड्नु भएको छैन। यसमा प्रत्यक्ष रूपमा दबाब र प्रभावको अंश छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रातारात गिरफ्तारीमा जाने स्थिति पनि सृष्टि भयो। त्यस कारणले यो गैर कानुनी हो र हामीहरूको कानुनले दिएको दायराभन्दा बाहिर हो भन्ने हामीहरूको भनाइ एउटा। दोस्रोमा गिरफ्तारीकै सन्दर्भमा हेर्ने हो भन्दाखेरि जरुरी पक्राउ पुर्जी भनेको चाहिँ इमिडिएट कुनै घटना घट्यो, मान्छे भाग्न आँटिराखेको छ अर्थात् चाहिँ उसले सबुत प्रमाण नष्ट गर्ने रहेछ भने त्यस्तो अवस्थामा जरुरी पक्राउ पुर्जी जारी गरिन्छ। फौजदारी कार्यविधि संहिताको दफा 9 ले त्यही कुरो भन्छ। र त्यस्तो अवस्था देखियो, जरुरी पक्राउ पुर्जी भन्दा बाहेक अन्य अवस्था छ भनेदेखि चाहिँ अदालतको अनुमति लिएर मात्रै पक्राउ पुर्जी जारी गर्न सकिने हाम्रो कानुन व्यवस्था हो। त्यसको पनि उल्लङ्घन भएको छ। जुन टाइममा गिरफ्तारी गरिएको छ त्यसको आधारमा पनि यसको उल्लङ्घन भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गिरफ्तारी कानुनसम्मत छैन भनेर भन्ने हाम्रो भनाइ हो।
अब तपाईँहरूले यो राखिरहेको तर्कमा आम सर्वसाधारणबाट अर्को कोणबाट प्रश्न गर्छन्, रवि लामिछानेमाथि गरिएको पक्राउ र रातारात डुलाइएका ती गतिविधिहरू त्यति बेला चाहिँ राजनीतिक प्रतिशोध नहुने, त्यति बेला चाहिँ हाम्रो न्याय सम्पादन ठिक हुने, प्रहरीको व्यवहार ठिक हुने, अहिले ओलीको सन्दर्भमा बेठिक भन्ने कुरा कति मिल्छ भनेर प्रश्न गर्छन्।
हजुर हजुर। म रविजीको केसमा चाहिँ म प्रवेश गर्न चाहन्न, किन भन्दाखेरि म कुनै कालखण्ड म रविजीको कानुन व्यवसायी थिएँ। पछाडि म महान्यायाधिवक्ता हुँदाखेरि पनि मैले रविजीको केस चाहिँ आफूले हेर्न नमिल्ने भनेर भन्ने हिसाबले अरू साथीहरूलाई नै त्यो टुङ्ग्याउनको लागि जिम्मेवारी दिएको कारणले गर्दाखेरि म त्यसमा प्रवेश गर्न चाहन्न। तर म एउटा कुरो चाहिँ के चाहिँ भन्न चाहन्छु भन्दाखेरि कतिपय सन्दर्भ के हुन्छन् भने अदालतले फैसला गर्दाखेरि 7 बज्यो या 8 बज्यो फैसला सुनायो, फैसला सुनायो भने राति भनेर सरकारले छुट पाउँदैन, उसले राति नै मान्छेलाई छोड्नुपर्छ, किनभने उसलाई त अदालतको आदेश मान्नुपर्छ, त्यस कारण राति छोडिन्छ। कतिपय सन्दर्भमा अदालतले चाहिँ फैसला सुनायो, फैसला सुनाउँदाखेरि 7 बज्यो या 8 बज्यो या जति बज्यो, त्यो फैसला सुनाइसक्दा बेलामा चाहिँ थुनामा भन्दा बाहिर रहेको व्यक्तिलाई थुनामा राख भनेर आदेश गर्यो भनेदेखि सरकारले त्यो थुनामा राख्न सक्छ अथवा प्रहरीले त्यसलाई तुरुन्तै एक्सनमा जान सक्छ। यस्ता अवस्थाहरू कतिपय अवस्थामा आउन सक्छन्, तर यो अवस्था अदालतको आदेश बमोजिम भएको अवस्था होइन। त्यस कारणले गर्दाखेरि त्यो मलाई लाग्छ ती मैले अघि भनेका उदाहरणसँग मिल्दाजुल्दा घटनासँग यसलाई जोडेर हेर्न मिल्दैन। म रविजीको केसमा चाहिँ म प्रवेश गरेर केही पनि भन्न चाहन्न।
अब यो सत्तामा रहँदा हाम्रो सरकारी वकिलको कार्यालय प्रहरी बायस्ड हुन्छ भन्ने सन्दर्भमा प्रश्न उठिरहँदा अब रवि लामिछानेलाई एकैछिनलाई छोडिदेऊ न, तर त्यति बेलैका अरू केस हेरौँ, सरकार पक्षका मान्छेहरू त्यस्तै त्यस्तै प्रकृतिका घटनाहरूमा जोडिँदा लेखा समितिका तत्कालीन सभापतिको श्रीमतीको कुरा होला अथवा लीला बल्लभको कुरा होला अथवा धनराज गुरुङको श्रीमतीको कुरा होला, अरूलाई चाहिँ एक थरीलाई एउटा व्यवहार अर्को थरीलाई अर्को व्यवहार भयो भन्ने जो प्रश्न छ नि त्यो चाहिँ के हो खास?
हजुर हजुर।
तपाईँ त महान्यायाधिवक्तै हुनुहुन्थ्यो नि,
म महान्यायाधिवक्ता भएका बखत नेकपा एमालेको नेता कार्यकर्ताहरू मलाई लाग्छ 150 देखि 200 जति व्यक्तिहरू मुद्दामा पर्नुभयो र अहिले पनि 50 भन्दा बढी थुनामा हुनुहुन्छ, मै महान्यायाधिवक्ता हुँदा।
तर भाष्य त तपाईँहरूले एमालेलाई बचाउनु भयो भन्ने छ नि त, अरूलाई कारवाही गर्नुभयो एमालेलाई।
त मलाई हो, अब यो भाष्य निर्माण गलत हो। त्यही भएर मैले भने त्यतिखेर के नेकपा एमालेका मान्छेहरूलाई जोगाउनको लागि प्रयास गरिएको भएदेखि ती मान्छेहरू थुनामा जान्थे? जाँदैनथे नि। कसैलाई कुनै पदमा पुग्नासाथ उसको परिवारका मान्छेहरूमाथि चाहिँ अनावश्यक रूपमा गरिराख्नुपर्छ पर्दैन, त्यो छुट्टो कुरा हो। तर उहाँको विरुद्धमा पनि मुद्दा परेको हो, त्यो त तपाईँहरूले मान्नुहुन्छ, मुद्दा चलेको हो। मुद्दा चल्दाखेरि सरकारले उहाँलाई थुनामा राख्नुपर्छ भनेर गयो, तर अदालतले धरुटीमा छोड्यो। त्यसले गर्दाखेरि त्यसमा सरकारले बायस भयो भनेर भन्ने कुरो भन्ने स्थिति यसमा देखिँदैन। मैले त्यो पनि तपाईँलाई सँगसँगै पनि करेक्सन गर्न चाहेँ।
प्रक्रिया कसको कति छिटो लैजाने कसको ढिलो लैजाने भन्ने पनि त हुँदो रहेछ नि त, होइन?
तेस्रो, कसैको पनि ढिलो र छिटो भन्ने छैन, किनभने त्यो मुद्दामा तपाईँले जुन मुद्दा भनिराख्नुहोस् त्यसमा पनि त 50-60 जना छन् नि, एकजना न उहाँ जोडिनु भयो होला। अरू मुद्दामा पनि सयौँ व्यक्तिहरू छन् नि, तपाईँहरूले किन एकजनाको मात्रै नाम लिनुहुन्छ, अरूको बारेमा कहिले बोल्नुहुन्छ? बोल्नुहुन्न नि। त्यसले गर्दाखेरि यो चाहिँ पोलिटिकल्ली चासो राखेर गरिएका कुरालाई मात्रै टेकेर भएन। अब म आफै हुँदाखेरि तपाईँले भन्नुभयो लीलाजीको केस भनिराख्नु भएको छ नि, लीला वल्लभ अधिकारीको केस, हाम्रोमा महान्यायाधिवक्ता कार्यालयमा मुद्दा चलाउने या नचलाउने भनेर भन्ने कुराको 5 लेयर भेरिफिकेसन हुन्छ। पहिला यो बुझ्नु आवश्यक पर्छ। जिल्ला तहबाट मुद्दा चलाउने भन्यो भने माथि महान्यायाधिवक्तालाई थाहा हुँदैन, मुद्दा चल्छ। एक दिनमा 300 को एभरेजमा 300 मुद्दा दर्ता हुन्छ महान्यायाधिवक्ता मातहतबाट। 300 मुद्दामध्ये महान्यायाधिवक्तालाई थाहा पाउने केसहरू त मिडियामा आएर अलि सेन्सिटाइज भयो भने मात्रै थाहा हुन्छ। प्रत्येक दिन मुद्दा दर्ता भइरहेका हुन्छन् 300को हाराहारीमा औसतमा। अब म यहीँ जोड्न चाहन्छु, यदि कुनै मुद्दा नचल्ने निर्णय गर्यो जिल्ला सरकारी वकिलको कार्यालयले भने त्यो चाहिँ उच्च सरकारी वकिलकोमा जान्छ र उच्च सरकारी वकिलले मुद्दा चलाउनु भनेर भनिदियो भने त्यो फेरि तलै फर्किन्छ र मुद्दा चल्छ। त्यहाँ जिल्ला त्यो महान्यायाधिवक्तासँग त्यो आइपुग्दैन। अब उच्च जिल्ला र उच्च दुवै तहले चाहिँ मुद्दा नचल्ने भनेर निर्णय गर्यो। त्यस पछाडि हाम्रोमा चाहिँ कहाँ आउँछ त भन्दाखेरि महान्यायाधिवक्ता कार्यालयको चाहिँ सहन्यायाधिवक्ता समक्ष आइपुग्छ। सहन्यायाधिवक्ताले पनि मुद्दा नचल्ने भनेर भन्नुभयो भने अनि नायब महान्यायाधिवक्ता बाटोमा आउँछ। नायब महान्यायाधिवक्ताले मुद्दा चल्ने भनेर पठाइदिनु भने फेरि तल फर्किन्छ, महान्यायाधिवक्तालाई सोध्नै पर्दैन त्यो। अनि नायब महान्यायाधिवक्ताले नि मुद्दा नचल्ने भन्यो भनेदेखि मात्रै महान्यायाधिवक्ता बाटोमा आउँछ। अर्थात् 4 तहबाट मुद्दा नचल्ने भनेर आए पछाडि मात्रै अन्तिम कन्सेन्टको लागि महान्यायाधिवक्ता समक्ष पेस हुन्छ। तपाईँले लीलाजीको केसमा के भयो भन्दाखेरि लीलाजीको केसमा जिल्लाले आदेश गर्यो, मुद्दा नचल्ने भनेर निर्णय गर्यो। त्यो उच्चमा पुग्नुभन्दा अगाडि सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले उसलाई मुद्दा नचल्ने निर्णय ठिक छ भनेर भनिदियो। अब यहाँनिर महान्यायाधिवक्ताको दोष कहाँनिर आउँछ? त्यो त जिल्लाले गर्नासाथ सर्वोच्च अदालतमा मुद्दा दायर भएर सर्वोच्च अदालतले नै त्यो ठिक भनिसकेपछि अब सर्वोच्चको फैसलालाई महान्यायाधिवक्ताले उल्टाउन सक्छ? सक्दैन नि। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने भाष्य निर्माणको कुरो चाहिँ महत्त्वपूर्ण भइरहेको छ हाम्रोमा, तर यो गलत भाष्य हो। यी विषयहरू सबै विषयहरूमा महान्यायाधिवक्ता इन्भल्भ नहुन पनि सक्छन्, थाहा नहुन पनि सक्छ।
अब यसलाई त्यसलाई त्यहाँ जोडेर कसरी हेरौँ भने तपाईँले भनेको कुरालाई हामीले सुन्यौँ र हेऱ्यौँ, तपाईँले प्रक्रियागत कुरा सुनाउनु भएको छ।
हजुर हजुर,
तर अहिले जनस्तरसम्म लागेको कुरा र त्यही भनेर मागेको भोट र 2/3 भन्दा 2 सङ्ख्या कम पुग्ने गरी त्यो प्रचण्ड बहुमत दिएको त व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच सेटिङ छ, राजनीतिक प्रतिशोध छ, उनीहरूले आफ्नोलाई बचाएका छन्, अरूलाई फसाएका छन् भन्ने लाग्यो कुनै दललाई, त्यही मुद्दा बोकेर गयो र त्यही मुद्दामा जिताइदिए भनी त अब यो त्यहाँ के गर्नु भएको थियो तपाईँहरूले? साँच्चीकै त्यस्तै गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भन्ने पनि त छलफल त गर्नु पर्ला नि त।
हेर्नुहोस्, म यो कुनै पनि संयन्त्रहरूलाई सबैलाई एकै ठाउँमा व्यवस्थापिका भन्नु भने व्यवस्थापिकामा को हुन्छ?
सभामुखलाई प्रधानमन्त्रीले आफू अनुकूल चलाउने,
व्यवस्थापिका भनेको के सभामुखले मात्रै चलाउँछ? व्यवस्थापिकामा विपक्षी दल हुँदैन। व्यवस्थापिकामा चाहिँ अरू साना दलहरू अर्थात् ठुला दलहरू सबै हुँदैनन्, हुन्छ।
विपक्षको हुँदा उपसभामुख हुन्छ, उसलाई चाहिँ महाभियोगको डन्डा लाएर तर्साउने।
त्यसैले गर्दाखेरि हामीले एउटै सुन्नुहोस्, म एउटा कुरो केमा चाहिँ छैन भन्दाखेरि कुनै पनि निकायहरूलाई एकै ठाउँमा ल्याएर सोलो डोलो राखेर चुट्ने काम नगरौँ। कुनै पार्टिकुलर केस छ भनेदेखि भनौँ, यदि पार्टिकुलर केस छैन भने एकै ठाउँ ल्याएर यदि हामीले संस्थाहरूलाई डिस्क्रेडिट गर्ने काम गऱ्यौँ भनेदेखि यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। यो गलत भाष्य निर्माण गर्ने काममा म तपाईँलाई सहयोगी पनि हुन सक्दिनँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
रमेश सर, नागरिकलाई मतदातालाई नै त्यही लाग्यो नि त, हेर्नुहोस् 2/3 मान्छेलाई त्यो लागेछ नि त।
नागरिक मतदाताहरू सुन्नुहोस्, कहिले एकदम ठिक छ, दुई तिहाई मान्छेलाई लागेको होइन, लागेको चाहिँ झन्डै झन्डै बहुमत अर्थात् चाहिँ 47% मान्छेलाई लाग्यो। 47%लाई लागेको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो अभिमत दिनुभयो। अभिमत दिएको कुरामा हामीले कुनै बेठिक भयो भनेर भन्ने कुरो अर्थात् तपाईँहरूले गलत गर्नुभयो भनेर भन्ने कुरो नभनौँला या उहाँहरूलाई हामीले पनि कुनै किसिमले चाहिँ ब्लेमिङ गर्ने कुरा नगरौँला। तर कहिलेकाहीँ देखिएका सबै चिज सत्य हुँदैन, देखिएका सबै चिज सत्य हुँदैन। जुन दिन सत्य होइन भन्ने कुरो थाहा पाउँछन् त्यो दिन नागरिकले अभिमत परिवर्तन गर्छन्। त्यसैले आज उहाँहरूले जे देख्नु भएको छ त्यो देख्नुभएको चिज असत्य हो भन्ने कुरो उहाँहरूले जुन दिन बुझ्नुहुन्छ त्यतिखेर मत परिवर्तन गर्नुहुन्छ। त्यसले गर्दाखेरि ढिलो चाँडो यो समय कुर्नुपर्छ, कुर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
अब तपाईँ पूर्व महान्यायाधिवक्ता, तपाईँले जति कानुन सम्भवतः कमैले बुझेका होला नेपालमा भन्नु पर्यो। अनि अर्को कुरा, हामीले सामान्य आँखाबाट हेर्दा 23 र 24 गते जेनजी आन्दोलन विद्रोह वाटेभर जे भएको हो त्यो घटना भयो, अनि केपी शर्मा ओलीले नै त्यही 23 गते नै छानबिन गर्नको निम्ति एउटा समिति वा आयोग बनाउने भन्ने कुरा त्यति बेलै भएको देखिन्छ। र उहाँको सत्ता हटेर सुशीला कार्कीको सत्ता आइसके पछाडि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बन्यो। उसले प्रतिवेदन दियो, सरकारले बुझाएन, सञ्चार माध्यमबाट चुइयो, सार्वजनिक भयो। त्यसैमा टेकेर नयाँ जनमत लिएर आएको बालेन सरकारले कार्यान्वयनको चरणतर्फ लागिरहेको छ भने यसमा विरोध गर्नुपर्ने, अन्याय भएको खास कहाँ छ? तपाईँहरूले कहाँ देख्नुहुन्छ?
म तपाईँलाई यो कार्कीजीको आयोगको जुन चाहिँ जनआस्था साप्ताहिक मार्फत सार्वजनिक भयो, जनआस्था साप्ताहिकले सार्वजनिक गरिसकेको जुन अरू पनि सबै मिडियाहरूमा त्यसभन्दा पछाडि त आइहाल्यो, त्यो चाहिँ सत्य हो कि होइन भन्ने हामीलाई शङ्का थियो। हिजो अदालत समक्ष बहसको क्रममा चाहिँ त्यो प्रतिवेदनको सकल कपी आइपुग्यो, अर्थात् सरकारको तर्फबाट ल्याएको भनेपछि ओरिजिनल कपी नै हो भनेर मान्नु पर्यो। त्यो प्रति र हामीसँग भएका प्रतिहरू हामीले भिडाएर हेर्दाखेरि एउटै रहेछ, अर्थात् जे कुरो जनआस्था साप्ताहिकले सार्वजनिक गर्यो प्रतिवेदन त्यही नै रहेछ, रियलमै प्रतिवेदन त्यही रहेछ भनेर भन्ने कुरो चाहिँ हिजो अदालतमा प्राप्त भइसकेको प्रतिवेदन हेरेपछि थाहा भयो।
भनेको रियलमै प्रतिवेदन त्यही रहेछ।
म यति कुरो तपाईँहरूलाई राख्दै अब चाहिँ त्यो प्रतिवेदनमा विरोध गर्नुपर्ने कारण के छ, म तपाईँहरूलाई एउटा कुरो भनौँ। एउटा क्वेसन उठाइएको थियो नि, यो गोली नै प्रहरीले चलाएको हो कि होइन भनेर भन्ने कुरोको सन्दर्भमा डाउट व्यक्त गरिएको थियो नि सुरुका दिनमा। यो प्रतिवेदनले कहाँनेरि प्रहरीले नै गोली चलायो भनेर किटानी गर्यो, मलाई देखाइदिनुहोस् त, कसैले पढ्नु भएको छ भने देखाइदिनुहोस्।
त्यो त्यसमा देखिन्न, देखिन्न।
देखिन्न, प्रहरीले गोली चलाएको छ भनेर भन्दैन। यहाँ के छ भने प्रहरीको हातमा इन्सास र एसएमजी छ, गोलीहरू एसएमजी र इन्साससँग मिल्दाजुल्दा छन्, तर कुन बुलेटबाट चल्यो, कुन गोली कहाँनेरिबाट चल्यो भनेर भन्ने कुरो चाहिँ हामीले यकिन गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीहरूसँग चाहिँ बुलेट यो गोलीहरू चेक गर्न सक्ने चाहिँ संयन्त्र छैन, त्यो संयन्त्र नभएको कारणले हामीले यसलाई भेरिफाई गर्न सकेनौँ भनेर लेख्नु भएको छ कार्कीज्यूको प्रतिवेदन। कार्कीज्यू, अब इन्सास राइफल प्रहरीले बोक्ने जस्तो इन्सास राइफल अरू कसैले बोक्न सक्दैन, एसएमजी अरू कसैले बोक्न सक्दैन। हामी क्रिमिनल जस्टिसमा के भन्छौँ भनेदेखि उस्तै गोली रहेछ भने पनि त्यो गोली को व्यक्तिले बोकेको छ, त्यो बन्दुक कसले बोकेको छ भनेर भन्ने कुरो भेरिफाई गर्नु पर्दैन। यो प्रतिवेदनमा तपाईँहरूले हेर्नुभयो भने कसले गोली चलायो भन्ने कुरो म काहीँ पनि देखिँदैन। गोली कसले चलायो हामीले भेरिफाई गर्न सकेनौँ, कुन बन्दुकबाट गोली चल्यो हामी भन्न सक्दैनौँ, गोलीको खोका हामीले परीक्षण गर्न सकेनौँ। उहाँहरूले के हेऱ्यौँ त? तपाईँले हेर्नुभयो भनेदेखि यो चाहिँ गोली कति चलाएको छ प्रहरीको रिपोर्टलाई हेर्ने हो भन्दाखेरि चाहिँ रबरको गोली चलाएको छ 417 राउन्ड, ब्ल्याङ्क फायर छ 117 राउन्ड, अश्रु ग्यास सेल छ 1017 राउन्ड र बुलेट गोलीबाट चलेको चाहिँ यो छ 52 राउन्ड भनेर भन्ने चाहिँ यसमा प्रतिवेदनमा उल्लेख छ टोटलिटीमा हो। अब यस पछाडि अर्को कुरो चाहिँ के भन्छ भन्दाखेरि उहाँहरूले जो फिल्डमा चाहिँ रहनुभएको इन्सपेक्टरको भनाइलाई टेकेर यो प्रतिवेदनले नै यसमा के भन्दो रहेछ भन्दाखेरि एसएमजी र इन्सासबाट हामीले ब्ल्याङ्क फायर गरे हो, बुलेट गोली हामीले हानेकै छैन भनेर भन्ने कुरो उहाँले भन्नुभयो भनेर भन्ने कुरा कोड छ। तर गोली चलाए कसले त? त्यसो भए यत्रो प्रतिवेदन 6 महिना लगाएर गौरीजीले चाहिँ प्रतिवेदन तयार गर्दाखेरि चाहिँ फलानु व्यक्तिले चाहिँ गोली चलायो भनेर भन्ने कुरा पत्ता लगाउन सक्नु पर्दैन। यसले यो चाहिँ बन्दुकबाट गोली चलेको छ भनेर भन्ने कुरो उहाँले काहीँ पनि भन्न सक्नु भएन। त्यसैले एउटा कुरो यो प्रतिवेदनमा गोली कसले चलायो भनेर भन्ने कुरो उहाँले आइडेन्टिफाई गर्न सक्नुहुन्न भने यो प्रतिवेदनको के अर्थ?
तपाईँहरूलाई प्रहरी बाहेक अरूबाट चल्यो भन्ने आशंका छ?
मैले त्यो भनिरहेको छु, म प्रतिवेदनको कुरो भनिरहेको छु। प्रतिवेदनले आशंकाको ठाउँ छोड्यो नि, प्रतिवेदनले आशंकाको ठाउँ के नछोड्यो भन्दाखेरि उहाँले के लेख्नुहुन्छ भन्दाखेरि नि, यहाँ तपाईँले हेर्नुभयो भने 522 पेजमा आयोगले बुलेट इम्प्याक्टदेखि खोका परीक्षण गर्न सकेन भनेर भन्नुभयो हो। त्यसको इम्प्याक्टदेखि खोकासम्मको परीक्षण गर्न सकेनौँ हामीले भन्नुभयो। दोस्रो, हतियार र ब्यालिस्टिक परीक्षण हामीले गर्न सकेनौँ भन्नुहुन्छ 553 पेजमा तपाईँहरूले हेर्नुहोस्। नमुना परीक्षण गर्न सकेका छैनौँ भनेर भन्नुहुन्छ। बरामद गोलीको परीक्षण आयोगले गर्न सक्दैन भनेर भन्नुहुन्छ। अनि उहाँले गर्न चाहिँ के सक्नुभयो त? गर्न चाहिँ के सक्नुभयो? अनि त्यस पछाडि तपाईँहरूले हेर्नुहोस्, आयोग कुनै पनि हतियार वा ब्यालिस्टिक परीक्षण गर्न सक्षम छैन भनेर उहाँले लेख्नु भएको छ। परीक्षण गर्न सक्षम छैन भनेर भन्नुभएको छ। अनि उहाँले हामीले चाहिँ के हेरेर प्रतिवेदन लेख्यौँ भन्दाखेरि हामीले एउटा भिडियो हेऱ्यौँ भन्नुभयो, त्यस पछाडि सीसीटीभी फुटेज हेऱ्यौँ भनेर भन्नुभयो, अनि मोबाइलका फुटेजहरू हेऱ्यौँ भन्नुभयो, सोसियल मिडिया हेऱ्यौँ भन्नुभयो, अनि डिजिटल डकुमेन्ट विभिन्न मान्छेले पठाइदिएको थियो त्यो हेऱ्यौँ र हामीले बयान हेऱ्यौँ। अब तपाईँ मलाई भन्नुहोस्, गोली चलायो कसले? उहाँलाई दिएको टिओआरमा गोली कसले चलायो पत्ता लगाउन दिए होइन? उहाँले 23 गतेको घटनामा गोली कसले चलायो उहाँ त्यो भन्न नसक्ने, उहाँले 24 गतेको घटनामा जलायो कसले त्यो भन्न नसक्ने, अनि त्योभन्दा बाहेकका सबै कुरो राखेर उहाँ प्रतिवेदन दिने, आफ्नो म्यान्डेटभन्दा बाहिर गएर अनि उहाँको प्रतिवेदनको बेसकोबाट कार्यान्वयन गर्ने भनेर भन्ने, त्यो मिल्छ? मिल्दैन। म तपाईँलाई अर्को पनि एउटा कुरा भनिदिन्छु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले गोली हान्न आदेश नदिएको उहाँहरूको निष्कर्ष हो। गोली हान्न आदेश नदिएको, पूर्व मनसाय राखेर हत्या नगरिएको भए तापनि सुरक्षा बलले गोली चलाएर प्रदर्शनकारीको मृत्यु भयो हुनाले उहाँहरूको लापरवाही हुनुपर्छ, कारवाही हुनुपर्छ।
हेलचेक्राइँ हेलचेक्राइँ भन्ने छ।
अब होइन, उहाँले लेख्नुभएको जे छ म त्यही पढिरहेको छु। यहाँ काहीँ उहाँले लापरवाही भन्नुभएको छ, काहीँ हेलचेक्राइ भन्नुभएको छ, दफा कोड गर्दा भवितव्यको दफा लेख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो त कानुनी रूपमा के चाहिँ भन्न खोजेको हो त्यो पनि त्यो सामान्य समाजको मान्छेहरू बुझ्न सक्दैन। उहाँले एकातिर यो लापरवाही भनेर लेख्नुभयो, अर्को ठाउँमा गएर हेलचेक्राइ भन्नुहुन्छ, दफा लेख्दाखेरि भवितव्यको दफा लेख्नुहुन्छ। अनि तपाईँले यो प्रतिवेदनलाई कसरी चाहिँ कार्यान्वयन योग्य दफा प्रतिवेदन मान्न सकिन्छ? उहाँले लेख्नु भएको कुरा हो, मैले नयाँ कुरो केही भनेको छैन, उहाँकै प्रतिवेदनको कुरालाई मैले भनिरहेको छु।
अब यसलाई व्यवहारिक कोणबाट हेर्दा नि तपाईँ सरकारी संयन्त्रमा पनि बसेर जिम्मेवारी लिइसकेको व्यक्ति, खास त्यो कार्की आयोगलाई जति टाइम लिमिटेसन थियो, उसँग रिसोर्स जति थियो, उसको क्षेत्राधिकार जति थियो, तपाईँले ती उठाएका सबै विषयमा चाहिँ उसले इन्भेस्टिगेसन गर्न सक्ने उसको क्षमता थियो?
हजुर हजुर, त्यो क्षमता नभए भएदेखि उहाँले चाहिँ त्यो प्रतिवेदनमा खास खास पोलिटिकल मान्छेहरूलाई दोष लगाएर भाग्ने किन खोजे? त्यो त उहाँले आफ्नो फेसबुकको स्ट्याटसमा लेख्नुभएको कुरोलाई पुष्टि गर्नको लागि तानतुन पारे भन्दा बाहेक केही गर्नु पऱ्यो उहाँले? उहाँसँग कुन बन्दुकबाट गोली चल्यो थाहा छैन, कति राउन्ड गोली चल्यो, यहाँ 52 राउन्ड त एकजना व्यक्तिको कुरोलाई कोड गरेर जानुभएको छ। उहाँले एक ठाउँ निष्कर्षमा के लेख्नु भएको छ भनेदेखि चाहिँ कति राउन्ड गोली चल्यो त्यो हामी भन्न सक्दैनौँ, कुन एङ्गलबाट गोली चल्यो, कहाँबाट गोली चल्यो त्यो पनि हामी भन्न सक्दैनौँ, र कति समयमा गोली चल्यो त्यो पनि हामी भन्न सक्दैनौँ, कुन हतियार प्रयोग भयो थाहा छैन, कुन ठाउँबाट गोली चल्यो थाहा छैन, अनि कति समयमा गोली चल्यो थाहा छैन। अनि थाहा चाहिँ उहाँले के पाउनुभयो र अनि प्रतिवेदन लेख्नुभयो त? उहाँले थाहा के पाउनुभयो भने कार्यकारी प्रमुख केपी शर्मा ओली र यो सुरक्षा निकायको अथवा गृह मन्त्रालयको प्रमुख रमेश लेखकले चाहिँ सरकारी संयन्त्रको जिम्मेवार पदाधिकारीमा भएको व्यक्तिले थाहा पाइन भन्न सुख छैन, थाहा पाइन भनेर भन्न नपाउने भए हुनाले उहाँहरू नै दोषी हुनुपर्छ भनेर लेख्नु भएको छ। अब त्यो तरिकाबाट क्रिमिनल लिएबिलिटी क्रिएट गर्न सकिन्छ?
अब कार्की आयोगको प्रतिवेदनमा टेकेर पक्राउ गरे पनि थप इन्भेस्टिगेसन होला र अदालतको आदेश अथवा फैसला तपाईँहरूलाई कुर्न चाहिँ किन गाह्रो भएको त?
आपराधिक दायित्व सृष्टि गर्न सकिन्छ? सकिँदैन। तपाईँलाई कार्की आयोगको प्रतिवेदनले इन्भेस्टिगेसन गर्ने ठाउँ दिएको छ र?
आफै आदेश गरेको छ उसले त, त्यो शब्दावली त्यस्तो देखिन्छ
उसले त 81 उसले छानबिन गर्नमा दुईवटा चिज भनेको छ। उहाँले लापरवाही भनेर एक ठाउँ किटान गर्नुभयो, दफा लेख्दाखेरि चाहिँ 181 को उपदफा 1 र 182 मध्ये उपयुक्त दफामा अभियोजन गर्नु भनेको छ।
भनेको 10 वर्षसम्म
भनेको होइन, 10 वर्षसम्म पनि भनेको छैन। तिनवटामा कुन छान्ने चाहिँ अब त्यहाँ चाहिँ मौका दिएको छ, तिनवटा मध्ये एउटा छान। त्यो दफामा उहाँले रिकमेन्डेसन गर्दाखेरि 181 को उपदफा 1 र 182 मध्ये 182 को उपदफा 1ले हेलचेक्राइ भन्छ, 181 को उपदफा 1ले लापरवाही भन्छ, अनि त्यस पछाडि 182 को उपदफा 3ले चाहिँ भवितव्य भन्छ। त्यही भएर मैले अघि नै भने तपाईँलाई, लापरवाही हो, हेलचेक्राइ हो, या भवितव्य हो। यो तीनवटा विषयमा अभियोजन गर्नको लागि उहाँले छानबिन गर्न छोडिदिनु भएको हो। अरू विषय त मुद्दा त चलाउने भनेर भन्नुभएको छ, जुन चाहिँ संविधानको धारा 158 को धारा 2 बमोजिम उहाँको म्यान्डेटभन्दा बाहिरपट्टि हो, त्यो उहाँको अधिकार क्षेत्रभित्र पर्दैन त्यो विषय। त्यसले गर्दाखेरि उहाँको प्रतिवेदन यो हेर्ने हो, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर भन्ने हो भनेदेखि त सायद मलाई थाहा छैन तपाईँको उमेर कति छ, तपाईँले नि अहिले पत्रकारिता गर्न नपाउने हुनसक्छ। उहाँको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने उहाँले त्यो पनि त सिफारिस लेख्नु भएको छ नि, छैन र?
गर्नुभएको छ, उहाँले परराष्ट्रसम्म गर्नुभएको छ,
परराष्ट्र गर्नुभएको छ। अब सर्वोच्च अदालतको फुल कोर्टबाट संविधान संशोधन गर्नुपर्छ भनेर लेख्नु भएको छ। उहाँको प्रतिवेदनलाई मान्ने हो भनेदेखि अहिले बालेन्द्रजी किन सरकार चलाइराख्नु भएको छ? म एउटा प्रश्न पनि गर्छु, प्रतिवेदन कार्यान्वयन गर्ने भन्नुभएको छ उहाँले, होइन? प्रतिवेदनमा त कुनै पनि दलको चाहिँ अहिलेको निर्वाचन प्रणालीबाट बहुमत आउँदैन, त्यसले गर्दा निर्वाचन प्रणाली फेर्नुपर्छ भनेर लेख्नु भएको छ नि। बहुमत त आयो, उहाँले 2/3 हाराहारीमा पुग्यो।
बहुमत मात्र होइन
मैले यसमा भन्न खोजेको उहाँको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर बालेन्द्रजीले भन्दाखेरि चाहिँ अनि त्यसको बारेमा चाहिँ के गर्नुहुन्छ त त्यसो भएदेखि?
यो बहसको यो।
त्यसले गर्दाखेरि प्रतिवेदन म्यान्डेटभन्दा बाहिरपट्टिको आफ्नो फेसबुक स्ट्याटसलाई प्रमाणित गर्नको लागि तथ्यभन्दा बाहिरपट्टि गएर लेखिएको निबन्ध हो। त्यसले गर्दा त्यो निबन्धको आधारमा जुन अभियोजन गर्ने प्रयास गरिएको छ त्यो नितान्त रूपमा राजनीतिक रूपमा केही व्यक्तिहरूलाई चाहिँ किनारीकृत गर्नको लागि चाहिँ अहिलेको सरकारले गरेको प्रयास हो। त्यस कारणले यो कानुनी संवैधानिक कुनै पनि हिसाबले मेल खाँदैन भन्ने चाहिँ हाम्रो
तपाईँलाई यो निबन्ध लागेको छ भने त तपाईँहरूलाई त झन् बढी फाइदाजनक भयो नि त। कसरी भने दोस्रो प्रश्नमा तपाईँले उत्तर दिनुभएको थियो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई एकै ठाउँमा राखेर त्यो नगरौँ, सबै आफ्नो ठाउँमा ठिकै छन्, सबै बायस छैनन् भनेर भन्नुभएको थियो भने त अब यो निबन्धमा टेकेर केपी शर्मा ओली माथि गरिएको पक्राउ त तपाईँहरूले केही दिन कुर्नुभयो भने त अदालतले नै केही पनि छैन, उहाँले केही पनि गर्नु भएको छैन भन्ने कुरा पर्खिनुहोस् न।
त्यही कारणले हामी त्यसको प्रतीक्षामा त्यही भएको कारणले हामीले चाहिँ दौडिनु पर्ने पनि त कारण छैन। हामीले त्यही भएर प्रक्रियामै गएका छौँ नि हामीले, होइन?
कहाँ दौडिनु भएको छैन, देशैभरि आन्दोलन गर्नु भएको छ तपाईँहरू।
त्यो राजनीतिक कुरा हो। मैले तपाईँलाई अहिले कानुनी विषयमा मैले भनिराखेको छु। कानुनी विषयमा हामीहरूले संविधान र कानुनले दिएका अधिकतम सबै प्रक्रियाहरूलाई हामी अवलम्बन गर्छौँ।
अब कसरी कानुनी प्रक्रिया अगाडि बढ्छ केपी शर्मा ओलीको सन्दर्भमा? त्रिवी शिक्षण अस्पतालको उहाँ बेडमा हिरासतमा हुनुहुन्छ, तपाईँ अधिवक्ता पनि हो नि त, त्यसैले अब कसरी कानुनी प्रक्रिया अगाडि बढ्छ
त्यो त कानुनी प्रक्रिया हिजो मुद्दा दर्ता भइसकेको छ, आज सोकज होला, भोलितिर त्यसको निर्णयको प्रक्रियामा जाला।
तपाईँहरूको तर्फबाट भनेको?
होइन, हामीले त्यही भनिहाल्यौँ नि, हामीले निवेदन दर्ता गऱ्यौँ होइन, उहाँको रिहाईको सन्दर्भमा, पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको सन्दर्भमा निवेदन दर्ता भएको छ। दर्ता भएको हुनाले आज पक्कै पनि कारण देखाउ आदेश जारी हुन्छ बन्दी प्रत्यक्षीकरणको निवेदनमा, र त्यसको चाहिँ सुनवाई सायद भोलि या पर्सिमा त हुन्छ होला।
अब यो बढी यतिन्जेलसम्मको संवाद गर्दै गर्दा यो राजनीति प्रेरित छ भन्ने बहस भइरहेको छ, तपाईँले त्यो कुरालाई जोड दिइरहनु भएको छ। त्यसो हो भने त अरू राजनीतिक दलहरूले पनि कोही माथि राजनीतिक प्रतिशोध साँच्नु भनेको त त्यो गलत कुरा हो नि त। तर नेपाली काङ्ग्रेस, नेकपा, राप्रपा लगायतका दलहरूले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नु गलत थियो भन्ने कुरा किन भनेका छैनन् होला?
म तपाईँलाई अलिकति फ्ल्यासब्याकमा लिएर जान चाहन्छु।
लैजानुहोस्।
63 61 सालमा, 59 सालमा पहिलो कु भयो तत्कालीन राजा ज्ञानेन्द्रबाट। त्यो भइसके पछाडि त्यसको स्वागतमा प्राय सबै दलहरूले यो ठिकै गरे हो, किनभने त्यतिखेर शेरबहादुर देउवाजीलाई असक्षम भनेर भनिएको थियो र अरू दलहरूले त्यसमा चाहिँ विरोध जनाएनन्। त्यतिखेर चाहिँ अरू दलहरू सबै प्रतिपक्षी थिए। प्रतिपक्षी दलहरूले त्यसमा एक किसिमले भन्ने हो भने मौन सहमतिको स्थिति रह्यो। तर 2 वर्ष पछाडि 59 सालबाट म तपाईँलाई 61 साल माघ 19 गते होइन, 1 फेब्रुअरीका दिनमा, त्यो दिन चाहिँ राजाले कु गरे। कु गरिसके पछाडि मात्रै सबै दलहरूलाई थाहा भयो कि वास्तवमा चाहिँ राजाले गरेको कदम गल्ती रहेछ भनेर भन्ने थाहा भयो। त्यतिखेर पनि काठमाडौँको थुप्रै ठाउँमा होर्डिङ बोर्ड थिए, अचेल त होर्डिङ बोर्ड छैन, डिजिटलाइज होर्डिङ बोर्ड र डिजिटलाइज होर्डिङ बोर्ड नभएका ठाउँमा ठुल्ठुला पोस्टर, फिल्मका पोस्टर जस्तै श्री 5 महाराजधिराजबाट गरिबक्सेको कदमप्रति हामी हार्दिक स्वागत गर्दछौँ, भनेर भन्ने हिसाबले समर्थन भएका थिए।
डिजिटलाइज छ।
हामीहरूले केही व्यक्तिहरू मिलेर चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गर्नलाई सर्वोच्चमा जाँदाखेरि पनि हामीहरूले अपेक्षा गरेका थियौँ 100-150 जति कानुन व्यवसायी बहस गर्न उपस्थित हुनुहुन्छ होला भन्ने ठानेका थियौँ, तर 10-12 जना मात्रै कानुन व्यवसायीहरू उपस्थित हुनुहुन्थ्यो त्यो दिन। अर्थात् त्यो दिन मैले सम्झिराखेको छु, जतिखेर हामी बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गर्न गएर जाँदाखेरि बारको हैसियत के थियो भनेर भन्ने पनि हामीले हेरेका थियौँ। त्यस पछाडि भोलिपल्टबाट बारभित्रै पनि एक किसिमले भने बार एसोसिएसन सचमा होइन कि कानुन व्यवसायीको बिचमा पनि तत्कालीन राजाको कदमको पक्षमा थुप्रैका वक्तव्यहरू आए एफएमहरूमा। त्यतिखेर सोसियल मिडिया थिएन, एफएम थियो, मध्याह्न दैनिकहरू निस्किन्थे, सन्ध्याकालीन दैनिकहरू निस्किन्थे, तिनीहरूमा चाहिँ वक्तव्यहरूको बाढी आउँथे। टेलिभिजनहरूमा सेन्सर सुरु भइसकेको थियो, पत्रिकामा सेन्सर सुरु भइसकेको थियो होइन, अनि मोबाइल फोन बन्द गरिएको थियो, अनि ल्यान्डलाइन फोन पनि 2-3 दिन बन्द भएर त्यस पछाडि खुलिएको थियो।
त्यो पनि लिमिटेड टिभी थिए।
भनेपछि त्यो कन्डिसन हामीले बेहोरेका थियौँ। त्यतिखेर पनि राजाको कदमलाई स्वागत गर्ने मान्छेहरूको ठुलो सङ्ख्या थियो। अहिले तपाईँले जुन भनिराख्नु भएको छ नि, अरू दलहरू विपक्षमा मतलब अभिमत गरेका छैनन्, केही दिन कुरौँ न, हतार किन गर्ने? तपाईँले अघि नै भन्नुभएको छैन, हतार किन गर्ने, केही दिन कुरौँ न। केही दिन कुर्नासाथ त यो सबै दलहरू मात्रै होइन, अहिले बालेन्द्रजीलाई मतदान गर्ने ठुलो हिस्सामा, बहुमतको हिस्सामा नै यसको विपक्षमा आइपुग्छ। त्यसले गर्दाखेरि अहिले केही दिन धैर्यता गर्नु पनि आवश्यक पर्छ र यो जनताले क्रमशः बुझ्दै जानेछन्। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो अरू दलहरूले के गरेनन् भनेर भन्ने कुरा होइन, उहाँहरू पनि क्रमशः आउनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ।
तपाईँले तत्कालीन राजा आजको शब्दमा त्यो सामन्तवाद भनेर हामीले हटाएको हो नि त 62-63 को आन्दोलनले। त्यति बेला त्यो तत्कालीन राजाको कदम र अहिले विषम परिस्थितिमा भएको निर्वाचन मार्फत असाधारण मत लिएर जितेर आएको सरकारले गरेको निर्णयलाई एकै ठाउँमा जोडेर तुलना गरेर हेर्न मिल्ला त?
शासन प्रणाली कसरी सञ्चालन भयो भनेर भन्ने कुरासँग मात्रै मैले जोडेर हेरिराखेको छु, आउने प्रक्रियामा होइन। उहाँहरूले शासन सञ्चालन गर्ने प्रक्रिया त्यतिखेर तत्कालीन राजाले जुन तरिका अवलम्बन गर्नुभएको थियो, 2061 साल माघ 19 गतेको दिन पछाडि जुन प्रक्रिया अवलम्बन गर्नुभएको थियो, जुन तरिकाबाट गिरफ्तारी सुरुवात गर्नुभएको थियो, त्यही प्रक्रिया र त्यही तरिका अहिले बालेन्द्र शाहजीले गर्नुभएको छ। यसमा त सत्य त त्यही हो नि, सत्य कुरो त्यही भएको कारणले गर्दाखेरि मैले रिलेट गरिराखेको छु, दुईटाको तुलना गरेर हेरौँ होला। 60-61 साल अर्थात् 55 सालभन्दा पछाडि जन्मिनुभएका साथीहरूको हकमा थाहा नहुन सक्छ, किनभने सानै हुनुहुन्थ्यो होला। तर 62-63 सालको जनआन्दोलन हो, त्यो निरङ्कुशताको अनुभव नयाँ पिँढीले गर्न पाएको थिएन।
प्रधानमन्त्री पनि त्यही सेरोफेरोकै हुनुहुन्छ नि।
निरङ्कुशताको अनुभव जुन दिन गर्न थाल्नुहुन्छ, त्यसको पीडा भोग्न थाल्नुहुन्छ, जनमतमा परिवर्तन हुन्छ। यति नै हो मैले भन्नुपर्ने कुरा।
अब अहिले सरकारले चुनावमा जाँदा त्यो दलले जे भनेको थियो नि, अहिले त त्यस्तै त्यस्तै नै गर्न खोज्दैछ उसले।
हजुर,
जस्तो 48 साल यताका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, पूर्व प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्ने, ट्रेड युनियनहरू फालिदिने, विद्यार्थी सङ्गठनहरू हटाइदिने भनेको यो त कहाँ नराम्रो छ र?
गर्नुहोस्।
राम्रै गर्न खोजेको छैन र देश र जनताको निम्ति सरकारले?
होइन, त्यो चाहिँ यसरी हेरौँ। अहिले पहिला सुरुमा ट्रेड युनियन फाल्ने भन्नुहुन्छ, विद्यार्थी सङ्गठन फाल्ने भन्नुहुन्छ, पछाडि विपक्षी दलमाथि प्रतिबन्ध लगाउने भन्नुहुन्छ, त्यस पछाडि मेरा दलका विरोधीहरूलाई म सक्छु भन्नुहुन्छ, त्यस पछाडि म मात्रै हुँ भनेर भन्ने आइहाल्छ नि। त्यसले गर्दाखेरि राजा ज्ञानेन्द्रले पनि पहिला त चाहिँ ट्रेड युनियनमाथि प्रतिबन्ध लगायो होइन र? लगाएको थियो नि। मैले राजा ज्ञानेन्द्रसँग अहिले बालेन्द्रजीको तुलना किन गरिरहेको छु? ट्रेड युनियनमाथि प्रतिबन्ध लगायो होइन र उहाँले? पुतली सडकको जिफनको बिल्डिङमा तालचा लाउन पठाउनु भएको होइन र? तालचै लगाउनु भएको थियो त। अनि देशभरिका थुप्रै चाहिँ निजामती कर्मचारी सङ्गठनका चाहिँ अफिसहरू बन्द गर्दै तालचा लगाउँदै एक सदस्य एउटा चाहिँ आयोग बनाएर दौडाउनु भएको थिएन र देशभरि उहाँले? गर्नुभएको थियो नि, गर्नुभएको थियो नि, किन नगर्नु? विद्यार्थी सङ्गठनमाथि चाहिँ उहाँले चाहिँ कारवाही गर्छु भनेर भन्नुभएको थियो, किन गर्नुभएको थिएन? उहाँले गर्नुभएको र अहिले गरेकोमा के भिन्नता देखिरहनु भएको छ र? एउटै त गरिरहनु भएको छ त। अब उहाँले त्यतिखेर राजनीतिक दलहरूको गतिविधिमाथि प्रतिबन्ध भन्नुभएको थियो, अहिले त्यति एउटा बाँकी छ, त्यो केही समय कुर्नु होला। त्यो विपक्षी दलहरूमाथिको प्रतिबन्धको कुरो क्रमशः आउनेवाला छ।
अनि दलभित्र नै पनि मभन्दा बाहेकका अरू मान्छेहरूमाथिको चाहिँ आवाज म सुन्दिनँ भनेर भन्ने कुराको प्रारम्भ त हुन्छ नि।
त्यो त हिजोको दिनमा काङ्ग्रेसमा पनि एमालेमा पनि भएकै हो।
त्यसले गर्दाखेरि हामीले ट्रेनलाई हजुर
अझ पछिल्लो समय त त्यो सबैभन्दा बढी आरोप त एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै लाग्ने गर्थ्यो।
के अनि त्यसमा गिरफ्तारी भएको थियो एमालेको विरोध गर्नेहरूलाई? एमालेको विरोध गर्नेहरूको सम्पत्ति शुद्धिकरण भनेर मुद्दामा फसाइएको थियो या अरू कङ्ग्रेसको कसैलाई यसरी गर्ने भनेर भनिएको थियो? थिएन नि। त्यसले गर्दाखेरि एउटा कुरो भाष्य निर्माण गर्नु र त्यसलाई हकिकतसँग जोड्ने दुईवटा चिज फरक हुन्। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले हामीले केही समय कुर्न आवश्यक पर्छ। म तपाईँलाई ट्रेड युनियनको कुरो गर्नुभयो नि, ट्रेड युनियनलाई प्रतिबन्ध उहाँले कसरी लगाउनु हुँदो रहेछ त्यो पनि हेरौँला न। किनभने नेपालले अन्तर्राष्ट्रिय स्तरमा हस्ताक्षर गरेका सन्धिभन्दा उहाँ बाहिर जान सक्नुहुन्छ? हस्ताक्षर गरेको सन्धिबाट बाहिर जानको लागि प्रत्येक 10-10 वर्षमा डिनाउन्स गर्नुपर्छ, राज्यले डिनाउन्सको गर्नुपर्छ, सन्धिबाट बाहिर निस्किने प्रक्रिया अवलम्बन गर्नुपर्छ। सन्धिबाट बाहिर निस्किने प्रक्रिया अवलम्बन गरिसके पछाडि त्यो प्रक्रियाबाट चाहिँ त्यो प्रक्रिया पार गरिसके पछाडि नेपालको कानुन संशोधन गर्नुपर्छ। कानुन संशोधन गरिसके पछाडि मात्रै ट्रेड युनियन गतिविधिमाथि उहाँले रोक लगाउन सक्नुहुन्छ। तर त्यो बेलामा उहाँले सबभन्दा पहिला अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको सदस्यताबाट नेपाल ब्याक भए भन्नु पर्यो, त्यो गर्नु पर्यो नि। उहाँहरूलाई त्यति सजिलो छ ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने कुरो? उहाँले खेलाँची ठान्नु भएको छ। राजा ज्ञानेन्द्रले प्रयास गरे होइन, पहिला प्रतिबन्ध लगाउने प्रयास गर्नुभयो, अनि प्रतिबन्ध लगाउन नमिल्ने रहेछ भनेपछि एकजना बम देवानजी भन्ने मान्छेलाई एउटा खडा गरेर बम देवानजीको नेतृत्वमा राजावादी ट्रेड युनियन गठन गरे होइन। अहिले उहाँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि रासपाले एउटा ट्रेड युनियन नामको चिज खडा गर्न सक्नुहुन्छ। त्यो उहाँहरूलाई अन्तर्राष्ट्रिय बाध्यता छ। त्यो मेरो यो टेलिभिजन अन्तर्वार्ता राम्रोसँग उहाँहरूले सुने हुन्छ, उहाँहरूले राम्रोसँग बुझे हुन्छ, पढे हुन्छ, अन्तर्राष्ट्रिय कानुन पढ्नु पर्यो। जान्नेलाई छान्ने भनेर चाहिँ भन्ने अनि कुरो सुरो नबुझिकन चाहिँ दौडिनु त मिल्दैन। त्यसले गर्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय इम्प्लिकेसनहरू आउँछ। राजाले पनि यसमा धेरै प्रयास गरेका थिए, अहिले उहाँले प्रयास गर्नुभएको छ। राजा जसरी त्यसबाट ब्याक भएका थिए त्यसै गरी उहाँ पनि ब्याक हुनुहुनेछ। म यसमा ढुक्कै छु।
त्यसो भए सरकार असफलताको बाटो रोज्दैछ आफैले।
सरकार ठिक ट्र्याकबाट जानु पर्थ्यो। सरकारले त के गर्नु पर्थ्यो भने जति ठुलो दल भयो त्यति नै उहाँहरूले के गर्नु कन्सोलिडेसनको प्रयासमा जानु पर्थ्यो, कन्सोलिडेसनको प्रयासमा जानु पर्थ्यो होइन। कन्सल्टेसन र कन्सोलिडेसनको प्रयास त उहाँहरूले गर्ने छाँटकाँट त देखिएको छैन नि त, त्यो त देखिएन नि, सुरुकै दिनबाट देखिएन। त्यसले गर्दाखेरि चाहिँ ठिक ट्र्याकमा गइरहेको छ। उहाँले जुन म्यान्डेट जनताले दिएका थिए त्यो म्यान्डेटको एक्सपेक्टेसनभित्र विकास निर्माण एकदम द्रुत गतिमा हुनेछ अनि सुशासनको प्रक्रिया अगाडि बढ्नेछ भनेर भन्ने कुरालाई चाहिँ जनताले अपेक्षा गरेका हुन् होइन। पुराना दलहरूको त हामीले तपाईँहरूको त हेरिसक्यौँ त, हेर्न बाँकी यसैको थियो यसैको हेरौँ न भनेर भन्ने अपेक्षा पनि त हो नि। तर त्यो अपेक्षामाथि उहाँहरूको यही प्रक्रिया जति तरिकाले अगाडि बढ्छ त्यति छिटो राजा ज्ञानेन्द्रकै पथमा उहाँहरू जानुहुनेछ। त्यसले गर्दाखेरि चाहिँ हामी यसलाई शुभकामना दिनुपर्छ भन्ने ठान्छु मैले त।
अब यो नेताहरूको सम्पत्ति छानबिनको प्रक्रिया सरकारले सुरु गर्यो नि, दीपक खड्का पनि पक्राउ परिसक्नु भएको छ, कसरी हेर्दै हुनुहुन्छ यसलाई?
हेर्नुहोस्, कानुनी रूपमा कसैलाई पक्राउ गर्ने, सम्पत्ति छानबिन गर्ने भनेर पक्राउ गर्ने व्यवस्था अहिले छैन, अहिलेको कानुनमा छैन। प्रेडिकेट अफेन्स अर्थात् सम्बद्ध कसुर हुनुपर्छ। अर्को कुनै अपराध गरेको, त्यो अपराधबाट सम्पत्ति आर्जन गरेको र त्यस्तो सम्पत्ति समेतलाई चाहिँ जफत गर्ने प्रयोजनको लागि सम्पत्ति शुद्धिकरण को मुद्दा चलाउने हो। अर्को मुद्दा नचलिकन सम्पत्ति शुद्धिकरणको आइसोलेसनमा मुद्दा चल्दैन। यो नेपालमा मात्रै होइन, संसारभरिकै कानुनी व्यवस्था त्यही हो, प्रबन्ध त्यही हो।
तर त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको रवि लामिछानेको सन्दर्भमा चाहिँ के रहेछ त्यति बेला?
त्यसले गर्दाखेरि त्यो त ठगीको मुद्दासँग चल्या हो नि। त्यतिखेर ठगीको मुद्दा नजोडिकन सङ्गठित पनि जोडिँदैन, अर्को कुनै मुद्दा नजोडिकन सङ्गठित अपराध पनि चल्दैन, अर्को कुनै मुद्दा नजोडिकन सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चल्दैन। त्यसैले अहिले चाहिँ दीपक खड्काजीको सन्दर्भमा यदि अरू कुनै मुद्दा चल्या छ भनेदेखि त्यो मेरो नलेजमा भएन, मिडियामा आएको छैन होइन। अरू कुनै मुद्दा चलेको जानकारी भयो भने त्यही बेलामा कुरा गरौँला। तर आइसोलेसनमा सम्पत्ति शुद्धिकरणको मुद्दा भनेर जुन उहाँहरूले भनिराख्नु भएको छ नि, त्यो मुद्दा त चल्ने अहिलेको कानुनले मिल्दैन। तर अब कानुन नमान्दाखेरि त जे पनि गर्न सकिने नै भइहाल्यो।
अब अहिले सरकारले जति पनि गतिविधि गरेको छ ती अदालतमा गएर रोकिने र सरकार अदालतमा गएर फेल हुने सम्भावना तपाईँले बढी देख्दै हुनुहुन्छ? कानुनको ज्ञानबाट सोधेको प्रश्न हो मैले यो।
मैले सरकार फेल हुने भनेर भन्दिनँ, मैले अदालतले पक्कै पनि न्याय गर्नेछ, अर्थात् कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम फैसला गर्नेछ भनेर भन्ने कुरो चाहिँ भन्न सक्छु।
अब सरकार कानुन विपरीत छ भनिसकेपछि त्यही त हो त।
मैले प्रत्येक मुद्दामा सरकार हार्नासाथ सरकार फेल भयो भनेर भन्न चाहिँ मिल्दैन। मुद्दा त प्रत्येक दिन सरकारले हार्छ या जित्छ, त्यही कारणले गर्दाखेरि सरकार फेल भयो या फेल भएन भनेर भन्ने कुरो हुँदैन। त्यसले गर्दाखेरि तपाईँले जुन शब्द प्रयोग गर्नुभयो सरकार फेल हुन्छ कि भनेर, मैले सरकार फेल पाससँग यसलाई जोडिनँ। मैले के भने भनेदेखि उहाँले चलाउनु भएको त्यो पार्टिकुलर मुद्दा चाहिँ बेठिक या ठिक भनेर भन्ने कुरामा चाहिँ बेठिक भनेर अदालतले भन्न सक्छ।
अब तत्कालीन प्रधानमन्त्री, तत्कालीन नेपाली कङ्ग्रेसका पार्टी सभापति, अझ यो सरकार ढल्दै गर्दा त आरजु देउवा राणा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, अहिले विदेशमा हुनुहुन्छ सब परिवार। तर उहाँले त्यो जलेको सम्पत्ति बेचेको भन्ने चर्चा छ। तर अहिले सरकारले नयाँ बन्दै गरेको र त्यो संरचना भत्काउँदै गरेको अवस्थामा थप अनुसन्धान गर्नको निम्ति रोकेको कुरा सुनिन्छ। कानुनी कोणबाट कसरी हेर्नुहुन्छ यसलाई?
मलाई यसको बारेमा जानकारी भएन।
अहिले सरकारले संरचनागत सुधारको निम्ति 100 बुँदे कार्ययोजना ल्याएको छ, त्यसमा धेरै कुराहरू समेटिएको छ, तपाईँले पक्कै हेरिसक्नु भएको छ होला।
हजुर,
एउटा कानुनको विज्ञको नजरबाट कसरी हेर्नु भएको छ त्यसलाई?
मैले अहिले जुन घोषणा गरे भनेर आइरहेको छ 100 बुँदाको, मैले सबै कुरो त राम्रोसँग बुझिसकेको छैन, हेरिसकेको छैन। कतिपय कुरो एम्बिग्युटीको ल्याङ्ग्वेजहरू प्रयोग भएको छन्, अर्थात् त्यसको चाहिँ वास्तवमा गर्न के खोजेको भनेर भन्ने कुरो प्रष्ट नभएको हुनाले त्यसमा सबैमा निटिग्रिटीमा जान चाहन्न। तर उहाँहरूले कतिपय विषयहरू यो बिचमा चाहिँ हामीले यो सुधारका कामहरू गर्छौँ, यदि जनताको लाइफमा सुधार गर्दाखेरि फाइदा हुने रहेछ भने त्यसमा हामीले विमति जनाउनु पर्ने अवस्था छैन। त्यो 100 बुँदे कार्यक्रमहरूको कार्यान्वयनको पक्षमा उहाँहरू कसरी अगाडि जानुहुन्छ त्यो हेरेर मात्रै हामी भन्न सक्छौँ। त्यो चाहिँ
अब केपी शर्मा ओलीलाई यदि पूर्व पक्षमा जानुपर्ने परिस्थिति आयो भने त्यो कानुनी प्रक्रिया, त्यो पार्टीभित्रको संरचना, उहाँ त अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ नि त, कसरी अगाडि बढाउने, कसो गर्ने?
यो चाहिँ अलिकति पोलिटिकल क्वेसन भयो होइन, किनभने केपी शर्मा ओलीको विरुद्धमा त्यो लेभलसम्म मुद्दामा जाने अर्थात् उहाँ थुनामै रहनुहुन्छ भनेर भन्ने कुरा मलाई विश्वास नभए हुनाले मलाई त्यो प्रश्नमा गइराख्नुपर्छ जस्तो लाग्दैन। मलाई त्यो त्यति एउटा कन्फिडेन्स चाहिँ के हो भनेदेखि हाम्रो अदालतले यही प्रतिवेदनको आधारमा उहाँहरूलाई थुनामा राख्नुपर्ने गरी कुनै आदेश गर्छ भन्ने मैले ठानेकै छैन।
अब सरकारले हाम्रो न्याय सम्पादन, हाम्रा आयोगहरू र हाम्रो अख्तियारलाई संरचना बदल्ने फेर्ने भनेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
संरचना बदल्ने भन्न सजिलो छ, बदलेर ल्याउने के भनेर भन्ने कुरो चाहिँ कुरो आउनुपर्छ। ल्याउने चिज चाहिँ के हो? जस्तै गरुवारजीले बडा इन्ट्रेस्टिङली एउटा चिज लेख्नु भएको छ, संविधान संशोधन गरेर संवैधानिक नियुक्ति गर्ने संरचना फेर्ने भनेर लेख्नुभयो। अनि लेख्दाखेरि उहाँले के भन्नुभयो भने दलीय प्रतिनिधित्वलाई अन्त्य गर्ने भनेर भन्नुभएको छ। ठिक, दलीय प्रतिनिधित्व अन्त्य। अब बालेन्द्रजीको ठाउँमा कसलाई ल्याउने होला? दलभन्दा बाहिरपट्टिको मान्छे संवैधानिक नियुक्तिमा, किनभने उहाँ पनि दलकै नेता हो होइन। त्यस पछाडि गएर सभामुखजी पनि दलकै नेता हो, राष्ट्रिय सभाको अध्यक्ष पनि दलकै नेता हो। अब प्रधान न्यायाधीश त राख्नै हुँदैन भनेर पहिला त्यत्रो चाहिँ सबै के अरे नागरिक समाजले क्वेसन उठाइ थियो। भनेपछि कसलाई राखेर चाहिँ अब उपसभामुख पनि त्यसमा हुनुहुन्छ भनिसकेपछि त्यसमा कसलाई ल्याएर राखेर चाहिँ बनाउने, त्यसले गर्दा कसलाई ल्याएर बनाउने भनेर भन्ने कुराको प्रस्ताव नआएसम्म उहाँहरूले बदल्छु भनेर भन्दाखेरि के बदल्नुहुन्छ? बदल्ने चाहिँ के त?
भनेको यो चुनावका लागि मात्र बोलिएको पनि हुनसक्छ,
बदल्छु भनेर भन्ने मान्छेले बदलेर ल्याउने के? जिन्दगीभर मुखबाट खाएको यो मिलेन, अब म परिवर्तन गर्छु भनेर कहाँबाट खानुहुन्छ उहाँहरू? हेरौँला न त्यो पनि खाने चाहिँ यो चाहिँ अङ्गबाट खाने भनेर भने देखाउनु भयो भनेदेखि अनि भनौँला त्यतिखेर। अब अहिलेसम्म त मलाई मुखभन्दा बाहेक अरू अङ्गबाट उहाँहरू खान सक्नुहुन्छ भने मैले देखाएको छैन।
भनेको त्यति सजिलो छैन।
मैले यति भने यत्रो वर्षौँ सदियौँदेखि मुखबाट मात्रै खाइराख्ने, अब म अर्को अङ्गबाट खाने व्यवस्था मिलाउँछु भने उहाँले घोषणा गर्नु भने कसरी खानु हुँदो रहेछ हेरौँला नि त, त्यस पछाडि भनौँला मैले, होइन?
अब तपाईँहरूको कानुन व्यवसायीहरूको छाता सङ्गठन बारको पछिल्लो समयका वक्तव्य र त्यो टोन, बडी ल्याङ्ग्वेज हेर्दा त बालेन सरकार र न्यायालय बीच द्वन्द्व र टसल हुने परिस्थिति देखिन्छ नि, होइन र?
हजुर, बारको वक्तव्य चाहिँ जहिलेसुकै पनि कानुनको शासनको पक्षमा रहन्छ। म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि पहिला 48 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको थियो। पछिल्लो कालमा नेपाली काङ्ग्रेस तर्फबाट सांसद पनि हुनुभयो, राष्ट्रिय सभामा पनि रहनुभयो। राजेश्याम अधिकारी दाइ चाहिँ त्यतिखेर बारको अध्यक्ष हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसले गरेका थुप्रै गतिविधिको विरुद्धमा उहाँका वक्तव्यहरू आएछन्। त्यस पछाडि 51 सालमा नेकपा एमालेको सरकार बन्यो हो। त्यतिखेर 51 सालमा बारको महासचिवको रूपमा पछाडि नेकपा एमालेको तर्फबाट विभिन्न पदमा रहनुभएका साथीहरू नै बारको पदाधिकारी हुनुहुन्थ्यो र एमालेको विरुद्धमा पनि वक्तव्यहरू आएछन्। त्यसले गर्दाखेरि बारले सरकारले जे जे निर्णय गरेको थियो त्यसलाई ढप्पा लगाउने काम मात्रै गरेको छैन, न पहिलादेखि गरेको थियो न अहिलेसम्म गरिराखेको छ। त्यसले गर्दाखेरि अहिले यदि सरकारले बेठिक काम गर्यो, बारले विरोध गर्छ। त्यो त बार भनेको चाहिँ सदाबहार प्रतिपक्ष हो नि। बार भनेको कहिले पनि सत्तारूढ होइन। जसरी पत्रकारहरू कहिले पनि सत्तारूढ हुँदैनन् भन्ने हाम्रो मान्यता हो। अब कहिलेकाहीँ हाम्रो पत्रकारहरू सत्तारूढ भइदिनुहुन्छ, त्यो छुट्टो कुरा भयो। तर पत्रकार महासङ्घ एज सच चाहिँ प्रतिपक्ष हुन्छ। बार एसोसिएसन पनि सदाबहार के हुन्छ भन्दाखेरि चाहिँ राज्यबाट गरिएको मानवाधिकारका उल्लङ्घनका विषयमा, राज्यबाट गरिएका बेठिक कामहरूमा खबरदारी गर्ने कुरामा, राज्यबाट चाहिँ न्यायपालिकामा गर्न खोजिएको हस्तक्षेपका विरुद्धमा, न्यायपालिकालाई स्वतन्त्र, सक्षम र निर्भीक हुने कुरामा चाहिँ कुनै किसिमको अवरोध सृष्टि गर्यो भनेदेखि त्यसको विपक्षमा अभिमत जाहेर गर्ने बार एसोसिएसनको धर्म हो र बार एसोसिएसनले त्यसलाई पुरा गर्छ। यसो भनिरहँदाखेरि कहिलेकाहीँ अहिले भर्खरै
यो त सैद्धान्तिक पाटो यही नै हो, तपाईँले भनेकोमा प्रश्न छैन, सैद्धान्तिक, तर व्यवहारिकमा प्रश्नै प्रश्न छन्,
सैद्धान्तिक होइन, व्यवहारिक पनि यही हो, व्यवहारिक पनि यही हो, व्यवहारिक पनि यही हो। त्यही भएर के केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला बारले चाहिँ सरकारको समर्थनमा गरेको थियो कि विरोधमा पनि वक्तव्य जारी गरेको थियो? तपाईँहरू त्यहाँ पनि त जानुहोस् न फर्केर। त्योभन्दा अगाडि चाहिँ प्रचण्डजी या शेरबहादुरजी चाहिँ प्रधानमन्त्री भए बेला बार एसोसिएसनले विरोध गर्दैन थियो? विरोध कार्यक्रम गरेको थिएन? गरेको थियो नि। त्यसले गर्दाखेरि हामीले अहिले इमिडिएट के भयो भनेर मात्रै नभनौँ न, अलिकति फ्ल्यासब्याकमा पनि गएर पहिला के गरिरहेको थियो भनेर भन्ने पनि त हेर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि अहिले के भयो भन्दाखेरि विरोध गर्ने अरू संस्थाहरू कमजोर भए, बारको हाई साउन्डिङ भयो होइन। त्यतिखेर विरोध गर्ने चाहिँ पार्टीहरूदेखि लिएर सबै विरोधमा मतलब अभिमत जाहेर गरिराखेका थिए, दलभित्रैबाट पनि विरोध हुन्थ्यो। त्यसले गर्दाखेरि बारले भनेको कुरो चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ सानो आवाज हुन्थ्यो। जस्तै म तपाईँलाई एउटा उदाहरणलाई सम्झाउन चाहन्छु। राति तपाईँ सुत्नु भएको ठाउँमा खुत्रुक्क केही खस्यो भनेदेखि तपाईँलाई जुर्क उठ्नुहुन्छ, के भएछ भनेर हुन्छ। तर दिउँसो सबैतिर मान्छे जागेर हिँडिराखेला, गाडीहरू चलिराखेला, घाइँ घाइँ भयो भने त्यही नै चिज खस्यो भनेदेखि तपाईँले कुनै पनि मतलब गर्नुहुन्न नि, थाहै पाइँदैन नि।
थाहै पाइँदैन।
त्यसले गर्दा के हुन्छ भनेदेखि सबैको अभिमत एउटै भएको बेला बारको अभिमत त्यो अलिकति नसुनिएको जस्तो हुन्छ होइन। अरू मौन भएको बेलामा, अरूले नबोलेको बेलामा त्यही कुरो बारले भनेको बेलामा चाहिँ के हुन्छ, अहिले चाहिँ सबैले सुन्ने अवस्था हुन्छ। त्यो भएको कुरो त्यही हो, तर प्रक्रिया चाहिँ एउटै नै छ।
अब दलीय नियुक्तिका सन्दर्भमा उठेका प्रश्नलाई अलिकति के लाउँ, अलिकति यो हाइपोथेसिस पनि हुनसक्छ।
हजुर,
अब हिजो एमालेको कोटाबाट समानुपातिक सांसद बन्नुभएकी सपना प्रधान मल्ल अब केही दिनमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्ने ऱ्याङ्किङमा हुनुहुन्छ। यो नयाँ सरकारले अर्थात् वर्तमान सरकारले स्वीकार्ला कि नस्वीकार्ला?
एज अ जज उनीहरू त्यो पोजिसनमा भइसके पछाडि के उनीहरूले रिपब्लिकन या डेमोक्रेटको पक्षमा मात्रै फैसला गर्छन्? त्यो होइन। जसको तपाईँले नाम लिइराख्नु भएको थियो
श्रीमान सपना
सपना मल्ल, उहाँको केपी शर्मा ओली प्रधानमन्त्री भएको बखत उहाँले पहिलो संसद विघटनको विरुद्धमा गएको फैसला कसले तयार गरे हो? गर्ने 5 जना मध्ये को हुनुहुन्थ्यो? उहाँ हुनुहुन्न थियो? उहाँको डिसेन्डिङ ओपिनियन हो र? होइन नि। के केपी शर्मा ओलीले भने बमोजिम फैसला भयो र? भयो?
भएन, उल्टाइदियो नि त अदालतले।
भएन। अनि त्यसभन्दा पछाडिका अरू फैसलाहरू हेर्ने हो भने के नेकपा एमाले जे जे भन्यो त्यही त्यही अनुसारकै भइरहेको छ र त्यो। त्यसले गर्दा एकचोटि कोही मान्छे जज भएर गइसकेपछि त्यसले पार्टीगत हिसाबमा जजमेन्ट दिन्छ भनेर भन्ने कुराको भाष्य निर्माण गर्ने कुरो नगरौँ। म यति मात्रै भन्न चाहन्छु। अब अहिले एकछिनको लागि भन्नुहोस्, अहिले भएका सबै जजहरूलाई चाहिँ तत्कालीन एमाले, काङ्ग्रेस, माओवादीको पाला नियुक्ति भएको अहिले हामी मान्दैनौँ भनेर अहिलेको रासोपाले नियुक्ति गर्नुभयो। अनि त्यो चाहिँ कसको हुन्छ त? अनि त्यो चाहिँ के हुन्छ?
तर
रासोपा भने चाहिँ स्वतन्त्र भने त्यो चाहिँ स्वतन्त्र हुन्छ।
रासोपाले त सरकार गठन नगर्दै आफूलाई मत प्राप्त भइसकेपछि 1100 भन्दा बढी राजनीतिक नियुक्त भएकाहरूले राजीनामा दिँदा राम्रो हुन्छ भन्ने कुरा भनिसकेका थियो नि त।
हजुर, एकदम त्यो 1100 राजनीति होइन, 1100 राजनीति नियुक्ति चाहिँ कहाँ कहाँ हुँदो रहेछ लौ न, यो त हामीले पनि थाहा पाउनु पऱ्यो नि।
मैले हो त्यसको बलमा तपाईँलाई यो प्रश्न सोधेको।
नेपालमा 1100 राजनीति नियुक्ति हुने पद चाहिँ के के रहेछ लौ न, यो थाहा पाउनु पऱ्यो। हामीहरू कानुनले थाहा नभएको चिज रासोपाले कसरी थाहा पायो? राजनीति नियुक्ति चाहिँ को को रहेछ त? राजनीति नियुक्ति हेरौँ न त, त्यो पनि कहाँ रहेछ त राजनीति नियुक्ति?
विश्वविद्यालयमा हुन्छ, अदालतमा हुन्छ,
विश्वविद्यालयमा राजनीति नियुक्ति हुन्छ? विश्वविद्यालयमा को नियुक्ति हुन्छ? त्यहीँको प्राध्यापकहरू नियुक्ति हुन्छन्, त्यहीँ भएका चाहिँ पढाइराखेको 20 वर्ष 25 वर्षदेखि प्राध्यापन पेसामा भइराखेको मान्छे नियुक्ति हुन्छ। अनि त्यो 20 वर्ष
त्यो दल निकट नभए पनि पाइन्थ्यो।
अनि होइन व्यवहारको अहिले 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 उहाँहरूले कहाँबाट लिएर आउनुहुन्छ त?
मैले व्यवहारको कुरा गर्दैछु है, सिद्धान्तको कुरा गरिरहेको छैन।
त्यो प्राध्यापकभन्दा बाहिरबाट लिएर आउनुहुन्छ? कहाँबाट लिएर आउनुहुन्छ? अहिले चाहिँ ल्याउनुहुन्छ कहाँबाट? उहाँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? ल न्यायाधीश नियुक्ति गर्नुपर्छ, वकिलहरू त ल सबै काहीँ न काहीँ मिसिए अरे, वकिलभन्दा बाहिरबाट कहाँबाट खोजेर लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि भन्न अर्कालाई ब्लेम गर्न सजिलो छ, गएर काम गर्न थालिसके पछाडि उहाँहरूले पनि गर्ने त्यही हो। त्यसले गर्दाखेरि मैले भने 1100 राजनीति नियुक्ति बकवास कुरा हो। नेपालमा 1100 राजनीति नियुक्तिको कुनै पोजिसनै छैन हो। त्यसले गर्दाखेरि त्यो टाइममा नियुक्ति भएको कुरो भनेर भन्ने हो भनेदेखि त कयौँ पोजिसनहरू छन्। लोकसेवा आयोगको अध्यक्ष सहित रहेको चाहिँ 3 सदस्य सर्च कमिटीहरू रहेर लोकसेवा आयोगको प्रतिनिधि रहेर त्यो सर्च कमिटीले नियुक्ति गर्छ। त्यसलाई तपाईँ राजनीति नियुक्ति भन्नुहुन्छ? तपाईँ त्यसलाई के नियुक्ति भन्नुहुन्छ? जजको लागि जुडिसियल काउन्सिल छ र संसदीय कन्फर्मेसन छ, के त्यो राजनीति नियुक्ति हुन्छ? त्यसले गर्दाखेरि हेर्नुहोस्, यो बाहिर बसेर गफ चुट्न जति सजिलो छ, देखाउनु होला नि त 1100 राजनीति नियुक्ति को को फालेर हेर्नु होला, त्यस पछाडि हेरौँला नि त हामी पनि को को रहेछ राजनीति नियुक्ति भन्ने। त्यसले गर्दाखेरि 1100 राजनीति नियुक्ति छैन। 1100 राजनीति नियुक्ति नेपालमा हुने अवस्था कानुनले सृष्टि गरेकै छैन। पहिला फ्ल्याटमा नियुक्ति हुने चलन थियो, पछिल्लो कालमा कानुनहरू संशोधन गरेर योग्यता टेस्ट गर्ने, त्यसको चाहिँ को को मान्छे नियुक्ति गर्ने लगायतका सबै प्यारामिटरहरू मिट गरिसकेका व्यक्तिहरू मात्रै अपोइन्ट हुन्थे। त्यो अपोइन्टमेन्ट हुने प्रक्रिया एउटा सेट छ। त्यो अपोइन्टमेन्टमा चाहिँ कुनै सरकार आउनासाथ सरकार फेरिनासाथ यदि फेर्न थालियो भनेदेखि चाहिँ सर्वोच्च अदालतले त्यो सबैलाई पुनर्बहाली गरेको छ पहिला। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जुन भन्नुभएको छ थ्रेटको भाषा उहाँले प्रयोग गर्न सक्नुहोला, तर कार्यान्वयनमा लिएर गएर उहाँले राजनीति नियुक्ति भनेर जथाभावी गर्न सक्ने स्थिति त मैले चाहिँ देख्दिनँ।
अब अन्तिममा अहिले नयाँ सरकार बनिसके पछाडि यो 30-35 वर्षदेखिको बेथिति, विसङ्गति, भ्रष्टाचार, कुशासन, राजनीतिक तन्त्र भनेको गलत रूपमा है यसलाई यो फालिने भयो भनेर जनस्तरमा उत्साह देखिन्छ।
हजुर,
तपाईँ पनि यो देशको नागरिक त हो नि त। अर्को कुरा पूर्व महान्यायाधिवक्ता पनि हो, तपाईँ चाहिँ कति उत्साहित हुनुहुन्छ कि त्यो बाटै देख्नु भएको छैन?
अहिलेको सरकारबाट चाहिँ केही चाहिँ अलिकति आउट अफ बक्स केही जान्छ कि डेभलपमेन्टकोमा भन्ने आशा चाहिँ, किनभने नागरिकले जुन एक किसिमले अभिमत दिइसके पछाडि त्यो अभिमतलाई स्वीकार गरेर त्यसमा जानुपर्छ कि जान सक्यो भनेदेखि मुलुकलाई ठिकै हुन्छ भनेर पनि ठानिएको हो। तर प्रारम्भिक दिनले नै मैले चाहिँ त्यो बाटोमा होइन, त्यो आश लाग्ने ठाउँमा चाहिँ उहाँहरू गइराख्नु भयो भन्ने चाहिँ देखिरहेको छैन। हेर्नुहोस्
अब तपाईँ कानुनी पृष्ठभूमिको व्यक्ति भएका कारणले गर्दा एउटा प्रश्न सोध्न मन लाग्यो अन्तिममा।
हजुर,
नेपाल यसै पनि भूराजनीतिक कोणबाट हामी हाम्रो राजनीति, हाम्रो अवस्थालाई धेरै कोणबाट व्याख्या गर्ने र प्रभाव पारेका आयामहरूलाई पनि केलाइराखेका हुन्छौँ। तर यो नयाँ सरकार बनिसके पछाडि नेपालमा एसपीबी पास हुन्छ कि गर्छ कि भन्ने कोणबाट पनि बहस भइरहेका हुन्छ। बीआरआईका परियोजनाहरू अघि बढ्दैनन् कि भन्ने बहस पनि भइरहेका हुन्छ। तपाईँले कानुनी रूपमा सोधेको है यो प्रश्न, कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, जहाँसम्ममा हाम्रो भू राजनीतिक स्थितिको प्रभाव त हाम्रोमा पर्छ नै। तपाईँले अहिलेसम्म कुनै पनि सरकार बन्दाखेरि दलाई लामाको शुभकामना आउँदैन थियो,
अहिले आयो
कार्कीजीलाई पनि आयो, सुशीला कार्कीजीलाई पनि, अहिले बालेन्द्रजीलाई पनि आयो हो। भू राजनीतिक प्रभाव थियो कि थिएन भनेर भन्ने बुझ्नलाई योभन्दा बाहेक धेरै गइराख्नुपर्छ र यो त ओपन भइराखेको कुरा हो नि, यो त ओपनली आइराखेको कुरा हो नि।
एसपीपी।
त्यस पछाडि म दोस्रोमा जान्छु।
दोस्रोमा केपी शर्मा ओलीको सरकार चाहिँ हटाइनुभन्दा अगाडि होइन, बलपूर्वक हटाइनुभन्दा अगाडि चाहिँ उहाँ चाइना भिजिटमा हुनुहुन्थ्यो। चाइना भिजिटमा जाँदाखेरि बालेनजीले एउटा स्ट्याटस लेख्नु भएको थियो, लिपुलेख लिम्पियाधुराको विषयमा खुट्टा नकमाउनुहोस्, त्यहाँ कुरा उठाउनुहोस् भनेर भन्नुभयो। उहाँले कुरा उठाउनुभयो हो, उहाँले गर्नुभयो माग त पुरा गर्नुभयो भयो, एक किसिमले भन्ने हो भने छलफल भएकै हो, सबैमा कभरेज भयो।
छलफल भएकै हो, सीसँग पनि भयो, मोदीसँग पनि भयो।
अब बालेन्द्रजी आउनु भएको छ, अहिले चीन र भारतले मिलेर त्यही नेपालको भूमिबाट बाटो बनाउँदैछ। नेपाल सरकारले अहिलेसम्म कुनै प्रोटेस्ट लेटर पठायो भन्ने सुन्नु हो? सुन्यो? सुन्ने छैन नि।
छैन,
के मेरो कान मात्रै कमजोर भयो कि हजुरहरूको नि भनेर भन्दाखेरि मैले अहिले बुझेँ, त्यो रहेनछ हो।
प्रमाणित भयो, अरूको पनि कमजोर भएर हिँड्छ।
अब अरू पनि कमजोर त्यो त रहन्छ। अब उहाँले यसमा केही कुरो बोल्नु होला कि। अब तत्कालीन अवस्थामा एमसिसीको विषयमा धेरै डिबेट भयो मुलुकमा, बिआरआईको विषयमा नि डिबेट भयो होइन।
गोली हानाहान भयो,
अब एमसिसीको विषयमा चाहिँ जब एक किसिमले भन्ने हो भने डिबेट भयो र सरकारलाई धेरै अवस्थामा चाहिँ तत्कालीन अवस्थामा रक्षात्मक बनाइयो। नेकपा एमाले त भोट गरेन। पहिला सुरुमा विरोध गर्ने चाहिँ को थियो भने माओवादी। माओवादीले भोट हालेर चाहिँ एमसिसी पास गर्यो, नेकपा एमाले भोट हालेन हो। एसपिपीमा त जाने कुरै थिएन। तत्कालीन केपी शर्मा ओलीको सरकारले त त्योभन्दा अगाडि शेरबहादुरजीकै सरकारले नजाने भनिसकेको थियो, एमालेको पालामा त्यसलाई उ गर्न खोजिएको थियो, त्यसभन्दा पछाडि पनि त्यो एसपिपी अगाडि बढेन। अब मैले त्यही भएर दुईवटा कुरोले त एक किसिमले भूराजनीतिक प्रभावको एउटा ऊ त देखाइसक्यो नि। अब केही दिन कुरौँ, म अहिले नै भन्दिनँ, कहिलेकाहीँ शङ्काको सुविधा पनि दिनुपर्छ। न उहाँले नगर्नुहुन्छ कि त नगर्नु नि सक्नुहुन्छ, शङ्काको सुविधा दिउँ, तर हेरौँ के चाहिँ उहाँले गर्नुहुन्छ। त्यस पछाडि अनिखेरि क्रमशः यस्ता विषयहरू क्रमशः उजागर हुँदै जानेछन् र जनताले सबै कुरो बुझ्दै जानेछन्। अहिले हामीले भनेको कुरो सबैले पत्याउँदैनन्, सुन्दैनन्, त्यो कुरो नि मलाई थाहा छ। सबैले हामीले यो भनिसके पछाडि तपाईँकै युट्युब च्यानलमा सायद अब निस्किसके पछाडि गालीको पर्रा आउन सक्छ, मलाई थाहा छ, त्यो गाली आउँछ।
गाली गर्छन्,
तर त्यो गाली गर्ने साथीहरू नै पछाडि बुझिसके पछाडि होइन अहिले गरिएको कुरामा चाहिँ रिग्रेट गर्नुहुनेछ र आफ्नो अभिमत परिवर्तन गर्नुहुन्छ भन्ने नै हाम्रो बुझाइ हो। त्यही भएर डेमोक्रेसी ल्याइएको हो नि, त्यही भएर आवधिक निर्वाचनको प्रणाली ल्याइएको हो नि, त्यही भएको कारणले गर्दाखेरि डेमोक्रेसी जहिलेसुकै लिकमा हुनुपर्छ भनेर भन्ने हो नि होइन। त्यही विरोध गर्नकै लागि, त्यही विरोध र समर्थन गर्न पाउने प्लेटफर्महरूलाई चाहिँ बन्द गर्नु मिल्दैन भनेर भन्नको लागि डेमोक्रेसी ल्याइएको हो नि। त्यसले गर्दाखेरि कानुनी रूपमा यी सबै कुराहरू सम्झौँ होइन। त्यही भएर मैले अघि भने राजाको टाइममा भएको र अहिलेको टाइममा भएको करणी चाहिँ पहिलाको कथनीको कुरो होइन, करणी अर्थात् चाहिँ होइन गरिएको कामहरू चाहिँ मिल्दाजुल्दा छन् होइन।
तुलना गरौँ।
त्यतिखेर मलाई सम्झना छ, टङ्क ढकाल भन्ने साथी चाहिँ त्यतिखेर चल्ता पूर्जा मन्त्री हुनुहुन्थ्यो होइन। अहिले एकजना बालेन्द्रजीको क्याबिनेटमा अर्को एकजना मन्त्री चल्ता पूर्जा हुनुहुन्छ है। अहिले टङ्कजी कता हुनुहुन्छ थाहा छैन। अब अहिले भइराख्नुमा साथीहरू पनि भविष्यमा त्यसै गरी भविष्यको गर्वमा कतै न कतै रहनुहुनेछ भन्ने लाग्छ। त्यति नै
को रहेछ बालेन्द्र सरकारको चल्ता पूर्जा मन्त्री?
अब देखिराख्नु भएको छ किन अब अहिले भन्दा त्यही।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।